उज्यालोको प्रस्तुति कार्यक्रम सुनौलो भविष्य। गाउँ बस्ती छर्लङ्गै।
नमस्कार। उज्यालो मल्टिमिडियाको प्रस्तुति कार्यक्रम सुनौलो भविष्य गाउँ बस्ती छर्लङ्गैको आजको श्रृङ्खलामा तपाईलाई स्वागत छ। गरिब र पिछडिएका जाति र वर्गका नागरिकका लागि सरकारले स्थानीय निकायमा पठाएको बजेट कतिको पारदर्शी छ भन्ने विषयमा केन्द्रित छ कार्यक्रम सुनौलो भविष्य। हामी यो कार्यक्रममा तपाईकै गाउँठाउँमा आएर छलफल गर्छौं र यसै सन्दर्भमा आज हामी तपाईलाई लाँदैछौं रसुवा जिल्लाको धैबुङ गाविसमा गरिएको छलफलतिर। सदरमुकाम धुन्चेबाट दक्षिणमा पर्ने धैबुङ गाविसको कुल जनसङ्ख्या 5606 भने 1035 परिवार सङ्ख्या छ। गाविसको आर्थिक वर्ष 68-69मा सम्पन्न गाउँ विकास योजनाको वार्षिक प्रगति समीक्षा गरेको भनी गाविस कर्मचारीको मात्र उपस्थितिमा माइन्युट तयार गरेको, सरोकारवालाको उपस्थितिका लागि पत्राचार समेत नगरेको र पूर्व गाविस सचिवले आर्थिक वर्ष 67-68को आर्थिक कारोबारहरूको लेखा परीक्षण गरी लेखा परीक्षकले प्रतिवेदन पेश नगरिकनै सो प्रतिवेदन सार्वजनिक गरेको भनी झुटो विवरण बुझाएको कारण धैबुङ गाविस एमसीमा फेल भएको हो। सरकारले धैबुङ गाउँ विकास समितिका लागि भनेर यस आर्थिक वर्षका लागि 11 लाख रुपैयाँ पुँजीगत खर्च र 4 लाख रुपैयाँ सञ्चालन खर्च विनियोजन गरेको छ। सरकारले धैबुङ गाउँ विकास समितिका लागि छुट्याएको बजेट कहाँ र कसरी खर्च भइरहेको छ त जान्नका लागि आउनुहोस्, हामी पनि धैबुङतिरै लागौँ, जहाँ उज्यालो सहकर्मी सुनिल न्यौपाने र सहभागी साथीहरू छलफल गर्दै हुनुहुन्छ।
धन्यवाद शिखाजी। आजको छलफल गर्नका लागि हामी रसुवा जिल्लाको धैबुङ गाउँ विकास समितिको कालिका स्थानमा आइपुगेका छौँ। हामीसँग कार्यक्रममा छलफल गर्नका लागि धैबुङ गाउँ विकास समितिका वर्तमान सचिव, यसैगरी भर्खरै यहाँबाट सरुवा भएर जानुभएका सचिव सँगसँगै यहाँका राजनीतिक दलका प्रतिनिधिहरू र यहाँका स्थानीय बासिन्दाहरूको उपस्थिति रहेको छ। उहाँहरूसँग आजको कार्यक्रममा हामी गाउँ विकास समितिका पछिल्ला काम कारबाहीका बारेमा छलफल गर्नेछौँ। गाउँ विकास समितिका ठूला योजनाहरू के छन्, ती कसरी सञ्चालन भइरहेका छन्, लक्षित वर्गको बजेट कहाँ खर्च भइरहेको छ र के त्यो सही ठाउँमा खर्च भइरहेको छ अथवा छैन, यी र यस्तै विषयमा आज पनि हामी छलफल गर्नेछौँ। छलफलमा यहाँहरू सबैजनालाई स्वागत र कार्यक्रमको सुरुमा हामीलाई गाउँ विकास समितिका सचिवले यो गाउँ विकास समितिका पछिल्ला ठूला योजनाहरू र गाउँ विकास समितिको पछिल्लो अवस्थाका बारेमा, यहाँको विकास निर्माणको अवस्थाका बारेमा जानकारी दिनुहुनेछ।
5 महिनादेखिको कार्यकालमा आएर गाउँ परिषदले तोकेका लक्षित समूहका बजेटहरू कार्यान्वयन गर्ने, बैठकहरू राख्ने, योजनाहरूलाई प्राथमिकीकरण गरेर ठुला योजनाहरूलाई प्राविधिक लगत इस्टिमेट सहित काम कारवाही गर्नलाई हामी अगाडि बढिरहेका छौँ। र यस जिल्लाको अभ्यासमा असार महिनामै आएर काम गर्ने परिपाटी भएको र निकासा पनि त्यही अनुरूप भएको हुनाले अहिले सम्पूर्ण गाउँ विकास समितिको कार्यहरू सुचारू रूपले अगाडि बढ्दैछ।
असार मसान्त हुँदै गर्दा बजेट चाहिँ आउने र त्यसलाई चाहिँ सक्नुपर्ने समस्या छ। तपाईँहरूले के के गर्दै हुनुहुन्छ अहिले पछिल्लो समयमा? तपाईँहरूको गाउँ विकास समितिमा कति बजेट आएको छ पछिल्लो अहिले र त्यो कहाँ कहाँ खर्च गरिराख्नु भएको छ?
अहिले यस गाउँ विकास समितिको विगत अब 68-69मा चाहिँ गाउँ विकास अनुदानबाट 19,25,000 रुपियाँ आएको र यो वर्ष प्रथम किस्ता 3,62,000 निकासा भइसकेको, त्यसैबाट हामीले अहिले कार्यक्रमहरू गर्दैछौँ। यस वर्षको कार्यक्रममा सान्जेन जलविद्युत योजनामा हामीले 3 लाख रुपियाँ लगानी गर्ने लक्ष्यका साथ अगाडि बढेर अहिले कार्य हुँदैछ। गाउँघरमा विभिन्न चरणका यी विकास निर्माण, गाउँघरका आवश्यकतालाई चाहिँ महसुस गरेर कार्य गर्दैछौँ।
जस्तो तपाईँले अघि भन्नुभयो लक्षित वर्गका बजेटहरू पनि त्यही त्यही ठाउँमा खर्च हुँदैछ भन्नुभयो, कहाँ कहाँ कति कति खर्च गर्दै हुनुहुन्छ, के के हुँदैछ?
लक्षित वर्गको बजेट चाहिँ महिलालाई चाहिँ यहाँ 10 लाख 1,06,700 रुपियाँ जस्तो 10%को दरले छुट्याउनु पर्ने बजेट छ। त्यो चाहिँ कार्यान्वयनको चरणमा मात्रै छ। अहिले हामी यो विनियोजन गरेर काम गर्ने, सम्झौता गर्ने गर्दैछौँ। भर्खर यो चाहिँ जेठको 24 गते पहिलो किस्ता निकासा आएर 30 गते बैङ्क जम्मा भएको कुराहरूले गर्दा अब हामी काममा छौँ। अहिले जनजाति, दलित, अपाङ्ग यसको क्षेत्रमा छुट्याउने बजेट चाहिँ हामीले छुट्याइसक्यौँ। सम्झौता गर्नलाई हामीले आह्वान गरेका छौँ, त्यो अनुसार कार्य हुँदैछ। अन्य कुरा भइराखेको स्थिति छ।
यहाँहरूको भर्खर चाहिँ सम्झौता हुँदैछ, यो बिचमा काम चाहिँ कसरी हुन्छ? हतपतको काम लतपत नै त होला। अब
हतपतको काम लतपत हुन्छ भनेर त सबैजनाले भन्नुहुन्छ, तर राजनीतिक दल, कर्मचारी, स्थानीय जनसहभागिताको आधारमा अनुगमन गरेर विस्तार गर्ने, राम्रो गर्ने भन्ने हाम्रो चाहिँ एउटा माइन्डेड नै बनेको छ।
अर्को एउटा कुरा, जस्तो यहाँहरूको गाउँ विकास समिति 2055 सालमै नमुना गाउँ विकास समिति भएको रहेछ, तर हिजो आज चाहिँ एमसी फेल हुँदो रहेछ। किन त्यस्तो स्थितिमा पुग्यो तपाईँहरूको गाउँ विकास समिति?
यो एमसी फेलमा चाहिँ यो गाउँ विकास समितिले आफ्नो बाइसाइक्लिङ प्रक्रिया अनुसार कार्य गर्नुपर्ने, केही कामहरू अब गर्दाखेरि त्रुटि, सामान्य त्रुटि जस्तो बैठक समीक्षा बैठक बसेको त्यो चाहिँ अब सही गर्न छुटिदिएछ र सहीको कारणले गर्दा रोकियो। त्यो सही अब त्यसलाई पनि सच्याउने समय अझै पनि 15 दिन बाँकी छ।
सचिवज्यू, तपाईँले भन्नुभयो सही गर्न छुटेछ भनेर, सही गर्न छुटेको हो कि सही गर्ने मान्छे नबोलाउनु भएको?
सही गर्न छुटेकै हो, मान्छे नबोलाएको भन्न मिल्दैन।
भनेपछि छलफलमा चाहिँ सबै आउनुभएको थियो, सही गर्न मात्रै छुटेको।
हजुर,
धन्यवाद तपाईँलाई। कार्यक्रम सुनौलो भविष्यमा आज हामी रसुवा जिल्लाको धैबुङ गाउँ विकास समितिमा छौँ। म अब यहाँहरूका कुरा सुन्न चाहन्छु। तपाईँहरूको गाउँ विकास समितिमा सचिवज्यूले भर्खरै भन्नुभयो लक्षित वर्गका लागि बजेटहरू छुट्याइएको छ, सम्झौताका चरणमा छन् भन्नुभयो र हतपतको काम लतपत हुँदैन, हामी बिस्तारै काम गर्छौँ भनेका छौँ भन्नुभयो। र भर्खरै उहाँले एउटा कुरा भन्नुभयो, निर्णय त गरियो, सही गर्ने मान्छेहरू पनि आएका थिए, तर सही चाहिँ सबैलाई गराउन छुटेछ भन्नुभयो। स्थिति त्यस्तै हो कि होइन? यही सन्दर्भमा केन्द्रित भएर र तपाईँको गाउँ विकास समितिको काम कारवाहीका सन्दर्भमा आफ्ना कुराहरू राखिदिन म अनुरोध गर्छु।
सरले भन्नुभयो कि लक्षित वर्गको महिलाको बजेटहरू चाहिँ जुन जुन स्थानमा चाहिँ आएको छ त्यो स्थानमा चाहिँ छुट्याएको छ भन्नुभएको छ। योभन्दा 3-4 वर्ष अगाडि चाहिँ गाउँ विकास समितिको चाहिँ सचिवज्यूले पनि सबै राजनीतिक दलको प्रतिनिधिज्यूहरूले पनि बोलाउनुहुन्थ्यो। बजेटहरू चाहिँ महिलाको चाहिँ पक्षमा छुट्याउने गर्थ्यौँ। अहिले चाहिँ हाम्रो 3-4 वर्ष भयो, हाम्रो धैबुङ गाविसको गाउँ परिषद हो कहिले हो भन्ने कुरा हामीलाई उहाँहरूले जानकारी गराउनुहुन्न। तर थाहा पाए पनि हामीले के गर्छौँ भने उहाँ राजनीतिक दलहरूभित्र बस्नुहुन्छ, गोप्य रूपले चाहिँ बस्नुहुन्छ, छलफल गर्नुहुन्छ र उहाँहरूले चाहिँ बजेटहरू चाहिँ विनियोजन गर्नुहुन्छ, तर हामी चाहिँ बाहिर बसेर सुन्छौँ। त्यसरी जुन जुन लक्ष्यमा चाहिँ आएको बजेटहरू चाहिँ त्यही लक्ष्यमा चाहिँ विनियोजन भएको चाहिँ हामीले अहिलेसम्म भेटेको छैन।
गाउँ परिषद बैठक कहिले हुन्छ भन्ने जानकारी नै दिइन्न भन्नुभयो। तपाईँहरू आफै चाहिँ कतिको सोधी खोजी गर्नुहुन्छ गाविसमा आएर?
एकदम सोधी खोजी गर्छौँ। यसपालि पनि हाम्रो गाउँ परिषद हुने बेला बन्द कोठामा चाहिँ उहाँहरू गर्नुभयो, तर हामीले चाहिँ बाहिरबाट चाहिँ हामीले झ्यालबाट हेरेर, सिसाको बाहिरबाट हेरेर चाहिँ त्यो महिलाको लागि के अरे महिलाको लागि आएको बजेट चाहिँ तपाईँहरूले अन्त के अरे हाल्नु पाउनुहुन्न भनेर चाहिँ हामीले बाहिरबाट भन्ने नि ढोका ढोकाउने झ्याल ढोकाउने काम चाहिँ गरेको छु। र अहिले
त्यो झ्याल ढोका ढकढक्याउने अरू महिलाहरू पनि यहीँ हुनुहुन्छ?
हुनुहुन्छ।
धन्यवाद तपाईँलाई।
धन्यवाद।
उहाँले पनि केही कुरा राख्न खोज्दै हुनुहुन्छ, उहाँका कुरा सुनौ, त्यसभन्दा पछाडि म नेताजीहरूसँग आउन चाहन्छु।
गाउँ परिषदको लागि चाहिँ हामी चाहिँ एकदम सोधीखोजी गरेर हेर्थ्यौँ, हुन्छ अरे भनेपछि हामीलाई चाहिँ भन्नुहुन्थेन कि आज गाउँ परिषद हुन्छ अरे हो भनेर हामी सोद्धाखेरि कसले भनेको, कहाँ हुन्छ हामीलाई थाहा छैन, बैठक हो यो भन्नुहुन्थ्यो, यहाँ हुनुहुन्छ। र हामी चाहिँ झ्यालबाट हेऱ्यौँ, हामी महिलाको प्रतिनिधित्व हुनैपर्छ त्यहाँ, हामी महिलाको पनि प्रतिनिधित्व गरेर हामीले त्यहाँ सुन्नुपर्छ, सहभागिता हुनुपर्छ भनेर हामीले चाहिँ घोर हामीले विरोध गरेका हौँ।
नेताज्यू, कुरा सुनिहालियो, महिला दिदीबहिनीहरू गाउँ परिषद बैठक हो भनेर सोध्न आउँदाखेरि पनि तपाईँहरू त होइन भनेर खेद्नुहुन्छ अरे।
हजुर
उहाँले उठाएको कुरा मात्रै होइन, अर्को एकजना त्योभन्दा अगाडि पनि मिठुजीले पनि भन्नुभएको थियो 3-4 वर्ष अगाडिसम्म चाहिँ त्यस्ता बैठकहरूमा निम्ता गरिन्थ्यो, छलफल हुन्थे र रकमहरू विनियोजन हुन्थे।
हजुर हजुर
3-4 वर्ष भयो महिलाहरूलाई भित्र प्रश्न दिइएको छैन, बोलाइएको छैन, परिषदको बैठक कहिले हुन्छ भन्ने जानकारी हुँदैन भनेर भन्नुभयो। तपाईँहरू चाहिँ प्रतिनिधि हुनुभएको छ पार्टीको, अहिले चाहिँ उहाँहरूले हामीलाई जानकारी पनि हुँदैन भन्दै हुनुहुन्छ।
हजुर हजुर।
तपाईँहरू त्यस्तो कुराहरूको जानकारी चाहिँ किन दिनुहुन्न, परिषद कहिले बस्दैछ भन्ने?
जानकारी दिने निकाय भनेको गाविस सचिव हो। अहिले जसलाई राज्यले कार्यकारी अधिकार सहित दिएको छ र गाविस सचिवले हामीलाई पनि निमन्त्रणा गरेर चिठी काटेर या अहिले मौखिक या फोन सम्पर्क भेटेर गरेर यो मिटिङ छ आज गाविसको भनेर बोलाउँदा मात्रै उपस्थित हुने पात्र हौँ हामी। यसको बारेमा मैले भन्दा पनि बढी गाविस सचिवले जवाफदेहिताका साथ उत्तर दिनुपर्ने हुन्छ जस्तो लाग्छ। र अर्को सम्बन्धित विषयवस्तु परिषद कहिले हुन्छ भन्ने बारेमा उहाँलाई तपाईँ चाहिँ नआउनुहोस् भन्ने हामीलाई थाहा छैन भन्ने कुरो थाहा वास्तवमा रूपमा हामीलाई पनि थाहा हुँदैन। हामीलाई पनि त मिटिङमा बोलाएपछि मात्रै थाहा हुने हो। त्यो दिन मिटिङ हुन्छ या मिटिङ हुँदैन भन्ने बारेमा हामीलाई पनि निर्णय कयौँ दिन हामी मिटिङ भनेर आउँछौँ, दिनभरि बस्छौँ त्यहाँ, अब अर्थ नराखिकन त्यो मिटिङ नै सुरुवात नै नभइकन उठेर हिँड्नुपर्ने परिस्थिति छ।
तपाईँहरू आफ्ना सङ्गठन वडा वडा तहमा छ भन्नुहुन्छ र अब त्यो छ पनि।
हजुर हजुर हजुर
त्यति हुँदाहुँदै पनि जस्तो परिषदको बैठक हुँदैछ भने तपाईँको परिषदको त्यो बैठकमा गाउँ विकास समितिको काम कसरी राम्रो बनाउने भनेर छलफल गर्नका लागि तपाईँहरूको निकाय मार्फत पनि खबर गरेर आफ्ना मान्छेहरू आफ्नो जुन वडामा बस्छन् उनीहरूलाई जम्मा पारेर छलफल त गर्न सकिन्थ्यो होला नि त।
हजुर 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 हामी हाम्रो मातहतको कमिटीमा खबर गर्छौँ। अब सम्बन्धित मान्छेले अब उहाँले जस्तो अघि विषयवस्तु राख्नुभयो, अब महिला साथीहरूले ठिक हो उहाँहरूलाई विषयवस्तु हामीलाई भित्र प्रवेश गराइएन, त्यो खबर गर्ने ठ्याक्कै टु the point खबर गर्ने भनेको त गाविस सचिवले उहाँलाई निमन्त्रणा गरेर चिठी काटेर बोलाएर उहाँको उपस्थिति गराउँदा गराउँदै उहाँलाई बाहिर निकाल्यो भने हाम्रो कमजोरी हुन्छ। उहाँलाई खबरै छैन, गाविस सचिवले त बोलाउने त गाविस सचिवले हो नि त,
तर भित्र त पस्न दिइएन अरे नि त, बाहिरपट्टिबाट आएर हेरियो अरे, ढोका ढकढकाउँदा पनि भित्र पस्न दिइएन अरे।
भित्र उहाँलाई मात्रै पस्न नदियो। है परिषद विगतका वर्षहरूमा मिठुजीले जो विषयवस्तु राख्नु भएको थियो, पार्टीको तर्फबाट 5 जना 7 जनाको दरले प्रतिनिधि आउनुहुन्थ्यो र उहाँ पनि पार्टीको तर्फबाट लिडिङ गरेर आउनुहुन्थ्यो, त्यतिखेर उहाँ प्रवेश हुनुभएको थियो। हामीलाई पनि उहाँहरूले गाविस सचिवले जो बोलाएर चिठी काटेर उपस्थित भइदिनुहोस् भनेर उहाँले परामर्श लिन खोज्नु भएको बेलामा मात्रै हामी उपस्थित हुने हौँ। त्योभन्दा फाल्टु हामीसँग त्यस्तो खालको नैतिक आधार अब त्यो गाविसमा गएर ठ्याक्कै आफैले गर्ने हिजो को जस्तो संयन्त्र अहिले छैन। यो धन्यवाद।
धन्यवाद तपाईँलाई। तपाईँसँग जोडिएका प्रश्न फेरि आयो भने तपाईँसँग आउनेछु। म गाउँ विकास समितिबाट सरुवा भएर जानुभएका पूर्व सचिवसँग जान चाहन्छु।
यहाँ महिला दिदीबहिनीहरूले चाहिँ नि हामीले चाहिँ नि गाउँ परिषदमा हामीलाई सचिवले जानकारी दिनु भएन, सचिवले चाहिँ नि हामीलाई चाहिँ नि बोलाउनु भएन। अब यस्तै कुरा दलितबाट पनि आउला, जनजाति पनिबाट पनि आउला। हाम्रो निर्देशिकामा के छ भने गाउँ परिषद गर्ने बेलामा दुई सेसन सञ्चालन गर्नुपर्ने हुन्छ। एउटा खुला सेसन हुन्छ, एउटा बन्द सेसन हुन्छ। यसभन्दा अगाडि काङ्ग्रेसले यति राख्नु, माओवादीले यति राख्नु, एमाले यति राख्नु, एकीकृतले यति राख्नु, डेस्क माओवादीले यति राख्नु भनेर राखिन्थ्यो। तर अहिले हामीले चाहिँ के गरियो भने हामी सबैको जनता हौँ, सबै जनता हाम्रो हो, सबै हामी जनता हौँ भन्ने हेतुले हामी सबैजनासँग बसेर छलफल गरेर चाहिँ विनियोजन गरिएको।
कसैले आफ्ना कुराहरू राख्न चाहनुहुन्छ भने
उहाँहरू कुन चाहिँ परिषद यो गते छ भनेर सूचना काहीँ देखाउनु हुन्छै हुन्न, त्यो यहाँका सबै महानुभावहरूले भन्नुहोस्। र कुनै पनि जनतालाई बोलाएको हुँदैन र भित्र बसेर कोठाभित्र बसेर उहाँहरूले आफ्नो परिषद गरेको अनुभव हामीले देखेका छौँ। यो एमसी फेल हुनु 3,50,000 घट्यो यसपालि भनेर भन्नुहुन्छ। यो चारवटा पार्टीका नेताहरू र सचिव मिलेर घटाउनु भयो कि यो कसले तिर्नुपर्ने हो, राज्यले के यसकोमा नियम छ त्यो पनि हेर्न अनुरोध गर्दछु।
म एकीकृत नेकपा माओवादीका नेताजीतिरै फर्किन चाहन्छु।
हामी परिषद भएन, वास्तवमा परिषद भएको छैन। धैबुङमा समस्या छ।
समस्या के छ?
धैबुङको समस्या अब तपाईँ विगतमा गाउँ परिषद गरियो, लगभग अन्तिम अन्तिम अवस्थामा आएर कार्यान्वयनको चरणमा गएपछि फितलो भएपछि अनुगमनमा गयौँ, भुक्तानीमा समस्या भएका पेस्कीमा हाल्यौँ, उहाँहरू काम नभएकाहरूलाई। त्यो सम्मको अवस्था सिर्जना भएपछि त्यो अनुसारको गाविस सचिवले हामीलाई बोलाउलान्, छलफल गर्लान् भन्दा भन्दै भन्दा भन्दै पुसको मसान्तसम्म परिषद सक्नुपर्नेमा अब उहाँले चाहिँ जेठको 10 गते हाम्रो जो टिकमबहादुर साई गाविस सचिव हुनुहुन्थ्यो उहाँले मिटिङ बोलाउनु भयो, जबकि त्यो मिटिङ पुसको 29 गते अगाडि नै बोलाउन पर्ने थियो। विषयवस्तु गम्भीर छ दैबुङको समस्या, गत वर्षको हिसाब किताबहरू मिलिएको छैन, अडिट गरिएको छैन। अब समस्या अब नयाँ मात्रै समाधान गर्दै जाने हो कि पुरानो पनि समस्यालाई छिनोफानो लाउँदै जाने हो भन्ने क्रममा सर्वदलीय संयन्त्र एकमत भएर जो यहाँ राजनीतिक दल भनेर हामी यहाँ उभिएका छौँ उहाँहरूसँग नि बुझ्नुहोला। अब अहिलेसम्म किनारा लाउनलाई हामीले सकेका छैनौँ।
धन्यवाद तपाईँलाई, धन्यवाद। तपाईँसँग फेरि पछाडि आउँला।
धन्यवाद।
अब प्रश्न के उठ्यो भने तपाईँहरू चार पार्टी र सचिवज्यू बस्नुहुन्छ, परिषद बैठक गर्नुहुन्छ अनि एमसी फेल हुन्छ र त्यसको सजाय चाहिँ गाउँले, यो गाउँ विकास समितिले पाउँछ, किनभने रकम घट्छ। त्यसको जवाफदेही जिम्मेवार चाहिँ को भनेर प्रश्न उठाउनु भएको छ। त्यसको जिम्मेवार को भन्नुहुन्छ अब तपाईँ?
जुन 68-69 को एमसी गाउँ विकास न्यूनतम शर्त मापन कार्य भइरहेको थियो त्यसमा हाम्रो सही गर्न छुट भएको थियो। त्यसकारण त्यही एउटा प्रश्न के कागजले गर्दाखेरि हामी एमसीमा फेल हुन्छौँ कि भन्ने कुरा राखिराख्नु भएको छ। यसमा 15 दिनभित्र हामीले त समीक्षाको चाहिँ त्यो पाटोमा चाहिँ यो निर्णय पुस्तिकामा चाहिँ सही गराएर हामी स्थानीय विकास मन्त्रालय पुर्याइयो भने पक्कै पनि एमसीमा पास हुन्छौँ भन्ने जस्तो लाग्छ। धन्यवाद।
मिटिङ बस्नु पर्दो रहेछ पुस मसान्तमा भित्रमा, बसाउनु हुँदो रहेछ जेठतिर लगेर, किन त्यस्तो समस्या?
एकदम राम्रो प्रश्न हो। गत वर्ष कार्यहरूलाई पनि अनुगमन गर्ने बेलामा यही साउन भदौमा गर्नु पर्थ्यो र केही प्रतिशत जस्तो 85% काम सम्पन्न भएको थियो, त्यसलाई 100% काम सम्पन्न गराउनको लागि हामी 15% बजेट विनियोजन गर्न बाँकी थियो, बजेट दिन बाँकी थियो। त्यसलाई अनुगमन गर्दै भदौ असोज लाग्यो, भदौ असोज लगाइदिएर कार्तिक मङ्सिरतिर हामी चाहिँ नि अरू अरू काम पनि हुन्छ त्यतातिर लागि। पुस मसान्तसम्म के अरे जिल्ला विकास समितिले चाहिँ नि यो के अरे गाउँ परिषद सम्पन्न गर्नुहोस् भनेर भन्यो। तर गाउँ परिषद सम्पन्न गर्नको लागि हामी वडागत रूपमा गएर मात्रै बजेट के अरे योजना छनौट गर्ने होइन भने त्यसरी योजना छनौट गर्न पाइँदैन, योजना माग गर्नुहोस् भनेर हामीले योजना माग गरियो। यहाँ सर्वदलीय प्रतिनिधिज्यू पनि हुनुहुन्छ, उहाँहरूसँग सोधै हुन्छ। प्रत्येक वडा वडामा गएर चाहिँ उनीहरूको आवश्यकता पहिचान गरेर योजना माग गरी त्यसबारेमा छलफल गर्दा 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 अब के हो भने माग गयो फागुनमा गर्नेवाला थियौँ, तर फागुनमा विविध कारणले गर्न सकिएन। त्यस कारणले यो चैत्र भएको होला, उहाँले के भन्नुभयो, तर जेठको चाहिँ 10 गते होइन, चैतमा गरियो हामीले।
अर्को एउटा प्रश्न पनि उठेको थियो, 3 वर्षदेखि गाउँ विकास समितिमा कहिले गाउँ परिषद बैठक हुन्छ भनेर सूचनै टाँसिँदैन भन्दै हुनुहुन्थ्यो, किन सूचना नटाँस्नु भएको?
यस होइन, सूचना होइन, हामीले चाहिँ यो स्कुलमा यो 3 ठाउँमा प्रयास जिपजिपे, कालिके स्थान, धारापानी, हामीले यस्तरी गाउँ परिषद गर्दैछौँ। गाउँ परिषद आफ्ना समस्याहरू, आफ्ना योजनाहरू माग गर्नुहोला, लक्षित कार्यक्रम अन्तर्गत पनि माग्नुहोला, भौतिक पूर्वाधारको निर्माणसम्म अति आवश्यक छ त्यो पनि माग्नुहोला भन्ने सूचना प्रवाह गर्थ्यौँ।
पूर्व सचिवज्यूका कुरा सुन्दाखेरि उहाँले सबै काम गरिरहेका थियौँ, अब समस्या परेर मात्रै भयो भन्दै हुनुहुन्छ। तपाईँहरू भन्नुहुन्छ सूचनै देखिएको छैन। अरू कसैले यो सन्दर्भमा कुरा थप्न चाहनुहुन्छ?
म धेरै पहिलादेखि अब राम्रोसित यो गाविसमा नजिक भएको कारणले यहाँ धेरै कुराहरू पहिलादेखिका छुटेका छन्। जस्तै सरहरूले भन्नुभयो कामको विषयमा अब हामी अनुगमन पठाइरहेको छु भन्नुहुन्छ। यो 13 होइन 14-15 परिषदमा जुन कामहरू चाहिँ गर्नुपर्ने थियो त्यो उहाँहरूले कामै नगरिकन फर्जेट गरेका पैसा चाहिँ दिइसक्नुभयो, अहिलेसम्म काम नभएको छ कतिपय ठाउँमा। र त्योभन्दा अगाडि तपाईँको यो 16औं 17औं के अरे गाउँ परिषदमा चाहिँ दलितहरूलाई भनेर चाहिँ यहाँ तपाईँको चाहिँ बाजाको लागि भनेर पैसा छुट्याइयो। अनि त्यतिखेर चाहिँ निर्णय चाहिँ के गराइयो भनेदेखि त्यो लक्षित वर्गको एकजना र तपाईँको गाविसको प्रतिनिधि एकजना गएर ल्याउने भन्यो होइन। त्यो उहाँ चाहिँ एक्लै जानुभयो क्या, अरू कसैलाई पनि नलिकन एक्लै जानुभयो र बाजा ल्याउनु भयो। बाजा अहिलेसम्म काम नलाग्ने अवस्थामा छन् र सनै त अझ दुईवटा यहीँ गाविसमा बसिरहेको छ, त्यो कसैले पनि युज गरेको छैन। दवाहरू चाहिँ यति ठुल्ठुला छ, छुँदाखेरि किचिकै हुने खालका त्यस्ता पातला छन्, त्यस्ता खालको चाहिँ ल्याइदिनु भयो।
बाजा ल्याइएछ, त्यो बाजा यहाँहरूको यो समुदायको आवश्यकता अनुरूप थियो अथवा यहाँका यसो टाठा बाठाले यिनीहरूलाई यही चाहिन्छ भनेर ल्याइदिएको?
होइन, त्यो समुदायको आवश्यकता पनि थियो, त्यतिखेर चाहिँ हामी आफैले माग गरेका थियौँ। तर समुदायको आवश्यकता भन्दा पनि अब त्यो त किन भन्दा कसैलाई कमिसनको रूपमा मात्रै चाहिँ किन्न पठाए जस्तो भयो, बाजा काम नलाग्ने आयो। गाविसले चाहिँ दुईवटा तिनवटा चाहिँ उस गाउँ परिषदको पैसा हालेर चाहिँ लिएर आएको थियो, तर त्यो बाजाले काम नलाग्ने भयो। उहाँले पछि साटेर ल्याइदिन्छु भन्नुभएको थियो, उहाँ हुँदाहुँदै सरै हुनुभयो, अब कसले साट्ने? सनै दुईवटा यहीँ छ, अहिलेसम्म त्यो कसैले लगेको छैन।
म एकीकृत नेकपा माओवादीका नेताजीतिरै फर्किन चाहन्छु।
बाजा चाहिँ उहाँले भनेकै यथार्थ हो। दलितहरूमा पनि विशेष गरी बाजा बजाउने दलितहरूको माग बमोजिम सर्वदलीय संयन्त्रको बैठकले अघिल्लो गाउँ परिषदबाट विनियोजन गरेर मलाई यति रकम भन्ने चाहिँ मेरो मुखमा आएन, त्यो बजेटबाट बाजा खरिद गर्ने भन्ने निर्णय भयो। बाजा खरिद त गर्ने, तर सार्वजनिक खरिद ऐन अनुसार गर्नु पर्यो गाविसले पनि। त्यसो भइसकेपछि सर्वदलीय संयन्त्र गाविसको बढीसहित बसेर के निर्णय गर्यो भने दलितहरूको प्रतिनिधि दुईजना, सर्वदलीय प्रतिनिधि गाविस सचिव सहितको उपस्थितिमा काठमाडौँ गएर 3वटा फर्मको कोटेसन लिएर बाजा खरिद गर्ने भन्ने निर्णय भएको थियो। बाजा ल्याइएछ हामीलाई थाहा छैन। एकीकृत नेकपा माओवादी पार्टीलाई बाजा खरिद गरेर ल्याएर वितरण भइसकेपछि मात्रै जानकारीमा बाहिरबाट सुन्न आयो। दलितहरूले नै कुरो उठाए, हामीलाई पनि थाहा नदिएन। बाजा बजाउन लाग्दाखेरि बाजै बज्दैन। सायद अहिले गाविसबाट झिकाउने हो भने त्यो सनै कसले बजाउँछ? किन्नीले बजाउन सक्दै सक्दैन या दलितहरूले बजाउन सक्दै सक्दैन। अझ मलाई लागेको त विषयवस्तु त्यो बाजा एकपल्ट यहाँ बजाइदिन पाए राम्रो हुन्थ्यो भन्ने लाग्छ मलाई।
धन्यवाद। अब गाविस सचिवसँगै फर्क्यौँ।
धन्यवाद।
निर्णय चाहिँ भएछ कोटेसन मागेर किन्ने, तर उहाँहरूले भन्नुभयो तपाईँ एक्लै दौडेर गएर लिएर आउनुभयो अरे, किन त्यसो गर्नुभएको?
खासै भन्दाखेरि यो असार मसान्तसम्म हामी सामान खरिद गरिसक्नुपर्ने र त्यतिखेर हामी 5 दिने एलजीसिडिबी अन्तर्गतको 5 दिने तालिममा काभ्रे पलाञ्चोक गइएको थियो। काभ्रे पलाञ्चोक जाँदाखेरि हामी बाजा किन्ने ठाउँ छैन, यहीँ सर्वदलीय प्रतिनिधिज्यूको एकजना प्रतिनिधिज्यूसँगै उहाँ गएर चाहिँ बाजा किन्नु पर्यो, होइन भने बजे फ्री जान्छ भन्ने धारणा आयो। अनि त्यस कारणले ल सर्वदलीय प्रतिनिधि तपाईँ र म जाउँ, बाजा हेरौँ लिउँ भन्ने हेतु हो।
को को जानुभएको थियो तपाईँहरू?
अनि के अरे नेकपा एमालेका प्रतिनिधि भवानी प्रसाद न्यौपानेज्यू र म आफै गएको हुँ।
अब म नेकपा एमालेका नेताज्यूका कुरा सुन्न चाहन्छु। अब भर्खरै यहाँबाट सरुवा भएर जानुभएको छ उहाँ जान त उहाँले भन्नुभयो त्यो समयका अप्ठ्याराका कारणले गर्दा त्यसो गरियो भन्नुभयो। उहाँले अगाडि बोल्ने नेताज्यूहरूले कतै रकममा कैफियत पो भएको छ कि भन्नुभयो, के भएको हो?
गाउँ परिषदले चाहिँ निर्णय गरेर यहाँका दुईटा बस्तीका दलितहरूको उहाँको आवाज, उहाँको माग डेलिकेट अनुसार चाहिँ पैसा विनियोजन गरिएको हो र त्यसको रकम हो 70,000 रुपियाँ दाम गाउँ विकास समितिले विनियोजन गरेको। र यो बाजाको सन्दर्भमा उहाँले दुईजना भन्नुभयो, एकजना दलित प्रतिनिधि र गाउँ विकास समितिको सचिव र कार्यालय सहायक, उहाँ तिनजनालाई चाहिँ त्यहाँ माइनटमा छ गरिएको हो। पछि उहाँले एउटा यो जलवायु परिवर्तन सम्बन्धी एउटा कार्यक्रममा बनेपामा म असारको 15-16 गते परेको थिएँ। त्यहाँ अन्तिम दिन उहाँले के भन्नुभयो, बाजा हेर्न जानु पर्यो जाउँ भनेर भन्नुभयो। अनि यो त हुँदैन, म त जान सक्दिनँ भनेर म यहाँ उहाँ हुनुहुन्छ, म एक्लै जान्न भन्दा होइन बुझ्ने मात्रै हो, जाउँ एकचोटि भनेर भन्नुभयो। त्यहाँबाट हामी त्यो कार्यक्रम सिद्धिएर म पाटनसम्म उहाँ र म गयौँ। पाटन गइसके बाजा किन्ने ठाउँ भेटाइयो, 3-4वटा ठाउँमा गएर चाहिँ सोध्यौँ। सोधेपछि यो तत्काल पाइँदैन, तपाईँहरूले अर्डर गरेर जानुपर्छ, पछाडि लिन आउनुपर्छ 10 दिन 15 दिनमा मात्र त्यहाँ भने। अनि मैले उहाँलाई पनि भनेको थिएँ, अब यो बाजा अर्डर गरौँ, अब पछाडि को को लिएर आउनुपर्छ आउनुहोस् भनेर उहाँलाई भने। उहाँ पछाडि गएर उहाँले केमा बाजा ल्याउनु भयो त्योभन्दा यथार्थ मलाई थाहा छैन। बाजा लिने बेला उहाँ मात्रै गएर लिएर आउनुभयो, त्यो मलाई त्यहाँभन्दा पछाडिको जानकारी छैन। म कुनै माइनटमा निर्णय गरेर गएको पनि होइन, म उहाँको खुसामतले चाहिँ त्यो बाजाको 70,000को पर्सेन्ट खान गएको पनि होइन, मलाई त्यो आवश्यक पनि छैन। कसैले म माथि प्रश्न जोडेर त्यसको चाहिँ चाहन्छ भने त्यो पसलमा त्यो साथीहरूलाई मैले गाउँ विकास समितिको मिटिङमै के भनेको थिएँ, त्यो पसलमा लैदिने मेरो जिम्मा भयो, जाउँ भनेर भनेको छु। अझै पनि म त्यो पसलमा उहाँ टिकमबहादुर साई समेत म लगेर भेटाइदिन सक्छु, त्यो पसल मैले चिनेको छु।
यो सन्दर्भमा यहाँलाई धेरै धेरै धन्यवाद। म गाविस सचिवसँगै फर्किन चाहन्छु एकचोटि। तपाईँले बाजा खरिदका विषयमा उहाँलाई त साथी मात्रै लिएर जानुभएको थियो अरे नि त उहाँको कुरा त,
बाजा किनियो भने किनियो, किनिएन भने बजेट फ्रिज जान्छ, के गर्ने दाइ भन्दाखेरि ल त त्यसो भए जाउँ बाजा हेर्न जाउँ भनेर उहाँले लिएर गएको। किनभने म एक्लै गएँ भने सचिवले खायो भन्ने बेकारको आरोप आउँछ। एउटा सर्वदलीय प्रतिनिधिज्यू हुनुभयो भने त पक्कै पनि हामी त्यहाँ पर्सेन्टेज पनि खाँदैनौँ, बाजा पनि उ गर्दैनौँ, पक्कै पनि बाजा ल्याउँछौँ
तर बाजा त गतिलो आएन भन्दै हुनुहुन्थ्यो नि उहाँहरू।
होला। अब के हुन्छ भने भौतिक सामग्री एकछिन राम्रो होला, समयपछि बिग्रेला अथवा त्यो अव्वल पर्ला अथवा दोयम पर्ला, त्यो त मैले भन्न सक्दिनँ नि। तर बाजा त ल्याइएको हो नि।
आशंका चाहिँ यहाँ सचिवज्यू गएका कारणले गर्दाखेरि र अरू बाँकीलाई नलैजाँदाखेरिको।
हो, एउटा बजेट फ्रिज नजाओस् भन्ने हेतुले चाहिँ हामी सामान खरिदिएको हो। सामान खरिदिएर चाहिँ यहाँ स्थानीय विकास अधिकारी मार्फत बाजाहरू बकाइदा वितरण गरिएको हो, एउटा कार्यक्रम ठुलो राखेर।
सचिवज्यू बजेट फ्रिज नजाओस् भनेर गर्नुभएछ, सामान आएर फ्रिज भएछन्।
त्यो यस्तो छ, अब सामान त्यतिखेर तत्काल चलेको थियो, तत्काल यहाँ कसैले पनि कम्प्लेन गरेन 6 महिनासम्म। एउटा दुईवटा मान्छेले चाहिँ ए जो बाजा बजाउनु हुन्न उहाँहरूले चाहिँ ए यो बाजा बिग्रियो, यो यस्तो भयो भन्नुभयो, ठिक छ हामी बनाउँला भनेर भनियो। तर यहाँ चाहिँ स्थानीय विकास अधिकारी मार्फत त्यो बाजाहरू सम्मानका साथ वितरण गरिएको।
तपाईँले कुरा थप्न खोज्दै हुनुहुन्थ्यो अघि,
त्यो सनै अहिलेसम्म त हामीले उहाँ लिएर गएकै छैनौँ, उहाँले भन्नु भएन भन्नुभयो, यहीँ गाविसमा छ होइन। अहिलेसम्म त हामीले उहाँ लिएर गएर युज गरेकै छैन त।
भनेको त्यो वितरण गरिएकै छैन
वितरण गरिएको थियो, त्यो काम लाग्दैन भनेर हामीले यहीँ छोड्यो, यहीँ छ, गाविसमै छ।
भनेपछि अहिले पनि गाविसमै छ त्यो।
अहिले तपाईँको चाहिँ निकाल्न सकिन्छ, त्यो कस्तो खालको छ भनेर सबैले हेर्न सक्छन्।
अहिले तपाईँ उज्यालो मल्टिमिडियाको प्रस्तुति कार्यक्रम सुनौलो भविष्य गाउँ बस्ती छर्लङ्गै हेर्दै हुनुहुन्छ। यो कार्यक्रममा आज हामी रसुवा जिल्लाको धैबुङ गाउँ विकास समितिको कालिका स्थान भन्ने ठाउँमा छलफल गरिरहेका छौँ।
सुनौलो भविष्य आजका लागि यति नै। यस छलफलको बाँकी अंश लिएर हामी बुधबार बेलुकी 9:05 आउनेछौँ। कार्यक्रम सुनौलो भविष्य गाउँ बस्ती छर्लङ्गै तपाईँले काठमाडौँ र काठमाडौँ उपत्यका आसपासमा उज्यालो 90 नेटवर्कबाट र उपत्यका बाहिर विभिन्न एफएम स्टेसनहरूबाट हरेक आइतबार, सोमबार, मङ्गलबार र शुक्रबार साँझ 5:10 सुन्न सक्नुहुन्छ। हामीलाई आशा छ उज्यालो मल्टिमिडियाले नेपालका रेडियो स्टेसनहरू र टेलिभिजनबाट सुरु गरेको यो अभियानमा तपाईँको पनि साथ र सहयोग रहनेछ। हस्त बुधबारसम्मका लागि सुनौलो भविष्यबाट हामी सबैजना बिदा माग्छौँ। नमस्कार।